Hello everyone, welcome back to Nepal Online School. तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई अल्जेब्रा भन्ने पोर्सन अन्तर्गत इन्डिसेस भन्ने च्याप्टर छ नि, त्यो च्याप्टर पढाइरहेको थिएँ। र इन्डिसेस भन्ने च्याप्टरमा हामीले सर्ट क्वेसन एन्सरहरू लगभग सकाएर हामीले लङ क्वेसन एन्सर सुरु गरेको थियौँ यो सिरिजमा। र लङ क्वेसन एन्सरमा पनि हाम्रो लेभल 1, लेभल 2 को कन्सेप्ट याद छ नि। हामीले लेभल 1 कम्प्लिटेड, अब हामी यो पोइन्टबाट यो पोइन्टमा जम्प गर्छौँ है त। आज लेभल 2 को क्वेसन सल्भ गर्नेछौँ। लेभल 2 को क्वेसनमा चाहिँ कस्तो खालको क्वेसनहरू राखिएको छ भन्दाखेरि अन्डर रुटभित्र राखिएका प्रश्नहरू छन्। अब यो के के हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी सँगसँगै सल्भ गर्नेछौँ है त। ल, क्वेसन भनेको छ सिम्प्लिफाई नै हो कुरा त सबैको, सिम्प्लिफाई भनेर भनेको छ। अनि यहाँनिर कस्तो दिएको छ भन्दा अन्डर रुट त राखेको छ, अन्डर रुटमा चाहिँ a to the power x by a to the power y xy भन्छ। अनि यहाँनिर चाहिँ अन्डर रुटभित्र a to the power y by a to the power z अनि वाइजेड भन्छ, टाइम्स अन्डर रुटभित्रै a to the power z by a to the power x अनि जेड एक्स भन्छ। ल, यस्तो छ कुरा। अब यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूलाई अब दुई चारवटा कुराहरू याद गराउँछु म। पहिला के गरौँ भन्दा, ल हेर्नुहोस् त, ए को पावर एम बाई ए को पावर एनको केसमा हामीले के पढेको हो? बेस एउटै छ भने यो पावरलाई डिभाइड भएको केसमा माथि लैजान पाइन्छ, a to the power mn बनाउन पाइन्छ। भनेपछि यो जाने भयो माथि एउटा कुरा, यो जाने भयो माथि अर्को कुरा, अनि यो जाने भयो माथि अझै अर्को कुरा। ल, सबैलाई माथि लगेर हेरौँ के के आउने रहेछ। यो भनेको हुने भयो अन्डर रुट एक्सवाईको रुटभित्र है, a x minus y times yz a y minus z। अनि अर्कोमा के हुने भयो? अन्डर रुटभित्रै हुन्छ है अर्को पनि। यो भनेको के हुने भयो? अन्डर रुट जेड एक्स नै हुन्छ अनि ए जेड माइनस एक्स हुन्छ है। अब के याद गर्नु पर्यो? हामीले पढेको यस्तो के थियो भन्दाखेरि a mth root of a to the power n छ भने हामीले ए एन बाई एम लेख्न पाइन्छ। के हुन्छ? यो स्क्वायर, यो रुट जस्तो हट्छ र यो एम चाहिँ तल आएर बस्छ। यस्तो पढेको हो। हेर्नुहोस् है, यहाँ पनि के हुन्छ? यो रुट हट्छ, यो तल आएर बस्छ, भनेको ऊको तल के, पावरको तल। त्यसरी नै लेख्नु पर्यो भने यसलाई हामीले के लेख्न पाइने भयो त? A x minus y by xy times a y minus z by yz a z minus x by zx। यो भनेको के के आउने भयो त? अब के हामीले फ्र्याक्सनलाई स्प्लिट गर्न पाइन्छ कि पाइँदैन? A plus b by c छ भने कस्तो लेख्न पाइन्छ हामीले? A by c plus b by c लेख्न पाइने हो कि होइन त? हो नि। भने पछाडि हेर्नुहोस् त, यहाँनिर पनि त्यसरी नै स्प्लिट गराइयो भने के के आउने भयो त हाम्रो भ्याल्युहरू? Is equals to a x by xy minus y by xy, a y by yz minus z by yz, अनि a z by zx minus x by zx। यो भयो। अब हामी के गरौँ भन्दाखेरि यहाँनिर यो एक्स र एक्सलाई काटिदेऊ, वाइ र वाइलाई काटिदेऊ, वाइ र वाइलाई काटिदेऊ, जेड र जेडलाई काटिदेऊ, जेड र जेडलाई काटिदेऊ, एक्स र एक्सलाई काटिदेऊ। के के बाँकी रह्यो लेखौ त। के के रह्यो भन्दा ए को पावर वान बाई वाइ अनि one by y minus one by x, ए को power one by z minus one by y, ए को power one by x minus one by z, यो बाँकी रह्यो। अब फेरि एउटा कुरा के याद गर्नु पर्यो, ए को पावर एक्स डट ए को पावर why छ भने, बेस एउटै छ भने मल्टिप्लाई भएको खण्डमा यो दुईटा के हुन्छ? जोडिन्छ। भने पछाडि यो हो अनि यो अनि सबैको बेस एउटै छ, यो पनि जोडिने भयो। जोडिने भन्नुको अर्थ के हुने भयो त? A one by y minus one by x plus one by z minus one by y plus one by x minus one by z। अब के गरौँ भन्दा यहाँनिर हेर्नुहोस् है, वान बाई why भनेको छ, वान बाई why कुरा एउटै छ, साइन अलग छ, काटिदिनुहोस्। माइनस छ वान बाई एक्स, प्लस छ वान बाई एक्स, काटिदिनुहोस्। One by z, one by z, minus र प्लस काटिदिनुहोस्। बाँकी के रह्यो त? एको पावर जिरो बाँकी रहेको हो, इक्वल्स टु एको पावर जिरो भनेको वान। क्वेसन सल्भ है त। ल, यसरी सल्भ गरिन्छ। हेर्दाखेरि त के के नै होला जस्तो थियो, तर केही रहन्छ है। ल, नेक्स्ट क्वेसन हेरौँ त के भन्दैछ। सिम्प्लिफाई गरौँ। यहाँनिर पनि त्यही अन्डर रुटकै कुराहरू छन्, हेर्नुहोस् है। यो त के के हो यस्तो? ए को power y square by z square दिएको छ, अनि ए को power z square by y square दिएको छ, अनि यहाँनिर चाहिँ वाइ स्क्वायर जेड स्क्वायर दिएको छ, अनि यतापट्टि दिएको छ ए को power z square by x square by ए को power x square by z square, under root z square x square, अनि यहाँनिर दिएको छ under root a x square by y square by a y square by x square। अनि यो भइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ यहाँ भन्दाखेरि त्यही अगाडिको जस्तै हो कुरा। पहिला सुरुमा चाहिँ यहाँ भएको पावरलाई माथि पठाइदिनुहोस् माइनस गरेर, यहाँ भएको पावरलाई माथि पठाइदिनुहोस् माइनस गरेर, यहाँ भएको पावरलाई माथि पठाइदिनुहोस् माइनस गरेर। के के आउने भयो त भन्दाखेरि यो भनेको आउँछ यसको वाइ स्क्वायर जेड स्क्वायर, अनि ए को पावरमा y square by z square minus z square by y square, यो भयो एउटा कुरा। टाइम्स रुटभित्रै हो, कति रुट? यो root a z square by x square minus x square by z square times यस्तो भित्र ए बाई एक्स स्क्वायर भयो। ल, यति कुरा आइसके पछाडि हामीले के गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ रोक्नुहोस् है त, हेरौँ। त्यसरी गरौँ कि यसलाई तानेर गरौँ? वाइ फोर भने पछाडि यसलाई यस्तो गरौँ। यसलाई चाहिँ पहिला हामीले फ्र्याक्सनलाई जुन सब्ट्र्याक्सन गर्छौँ त्यही गरौँ। यसले यसलाई मल्टिप्लाई गर्ने, एलसिएम लिने, यो एक आपसमा मल्टिप्लाई गर्नेवाला, यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ, एक आपसमा मल्टिप्लाई हुन्छ, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, यसलाई एक आपसमा मल्टिप्लाई भनेको हामीले फ्र्याक्सनलाई जसरी सब्ट्र्याक्ट गर्थ्यौँ नि एलसिएम लिएर, त्यही कन्सेप्ट युज गऱ्यौँ भने एक्स स्क्वायर जेड स्क्वायर, अनि यहाँनिर आउँछ के, ए को पावरमा y square times y square भनेको why four लेखेँ डाइरेक्ट, वाइको power four minus z square z square भनेको जेडको power four by z square y square। यो भयो। अब चाहिँ यतिलाई के गरौँ भन्दा यता माथि अलिकति पावरको कुरा भएर माथि राखेँ। ल, टाइम्स यतापट्टि पनि त्यस्तै नै हो कुरा, हेरौँ के के हुन्छ। यो भनेको चाहिँ के आयो भन्दाखेरि अन्डर रुटभित्र राख्नुहोस्, ए को पावरमा जेड स्क्वायर होइन जेड फोर, किनकि जेड स्क्वायर र z square z four minus x four by x square z square times under रुटभित्र x four ए को पावरमा है x four minus y four by y square x square यो भयो। अनि हाम्रो यहाँ पनि छ नि त जेड स्क्वायर एक्स स्क्वायर अनि एक्स स्क्वायर वाइ स्क्वायर है। अब अन्डर रुट खोल्दाखेरि के हुन्छ? A to a m to the power n छ भने यो तल आउने भन्थेँ नि अघि मैले। हो, त्यस्तै कुराहरू युज गर्न सकियो भने यहाँनिर के हुने भयो भन्दाखेरि ए को पावरमा वाइको पावर फोर माइनस जेडको power four by z square y square times one by y square z square यो भयो। यो एकातिर भयो। अनि यहाँनिर चाहिँ ए को पावरमा z four minus x four by x square z square times one by x square z square भनेको यही नै हो। यो भयो टाइम्स ए अनि के के हुने भयो? X four minus y four by y four, sorry, y square y square x square times one by x square y square। यो भनेको के के हुने भयो त? यो तलको डिनोमिनेटरहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। यो दुइटा मल्टिप्लाई हुँदा के हुने भयो? A y four by y four minus z four by z four y four times a, times त यहाँ पो हुन्छ त, times z four minus y four by, A sorry, x रहेछ, x four x four z four। अनि यो भयो times a x four minus y four by x four y four यो भयो। अब हामीले फ्रेक्सनलाई स्प्लिट गरिदियौँ भने के हुन्छ? यो के सब्ट्र्याक्सन स्प्लिट गरिदियौँ भने a y four by z four y four minus z four by y four z four times a z four by x four z four minus x four by z four x four times a x four by x four y four minus y four by y four x four। के के हुने भयो त यहाँनिर? हल्का काम गरौँ। वाइ फोर र वाइ फोर गयो, जेड जेड गयो, जेड जेड गयो, एक्स एक्स गयो, एक्स एक्स गयो, वाइ वाइ गयो। बाँकी रहेका कुराहरूलाई लेखौँ त के के बाँकी रहेको थियो। यो भनेको हुन्छ ए को power one by z four minus one by y four, ए को power one by x four minus one by z four z four, अनि ए को power one by y four minus one by x four यो भयो। अब ए को पावर ए होइन एम, ए को पावर एम डट ए को पावर एन भन्दाखेरि बेस एउटै भएको केसमा के हुन्थ्यो? एम र एन जोडिन्थ्यो। त्यही कुरालाई मैले यहाँ युज गरेँ भने ए को power one by z four minus one by y four y four plus ए को पावर होइन, वान बाई एक्सको पावर फोर माइनस वान बाई जेडको पावर फोर प्लस वान बाई वाइको पावर फोर माइनस वान बाई एक्सको पावर फोर। यहाँनिर के हुने भयो त? वान बाई जेडको पावर फोर माइनस वान बाई जेडको पावर फोर काटियो। वान बाई माइनस यो भयो माइनसमा, यो भयो प्लसमा, यो भयो माइनसमा, यो भयो प्लसमा। भनेपछि यो भनेको के भयो त? ए को पावर जिरो जस्तो भयो। ए को पावर जिरो भनेको वान हुन्छ। क्वेसन सल्भ है त। ल, केही गाह्रो थिएन। अलिकति तल अलिकति यताउता झमेला चाहिँ पार्यो कि, तर त्यस्तो केही असर गरेन है। ल, अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन भनेको छ हाम्रो सिम्प्लिफाई भनेर दिएको छ। सिम्प्लिफाई है। सिम्प्लिफाई गर्नुपर्ने बेलामा चाहिँ यस्तो यो धेरै नै अग्लो क्वेसन दियो त। एक्सको power a by b by एक्सको power b by b by a। हेर्दा मात्रै अग्लो हो, क्वेसन चाहिँ त्यस्तो केही छ पनि केही पनि छैन। टाइम्स अन्डर रुटभित्र एक्सको power b by c by एक्सको power c by b times under रुटभित्र एक्सको power c by a by एक्सको power A by C अनि सिए छ है त। यो भयो। अब यो भनेको के के हुन्छ त? एक्सको पावर ए बाई बी भनेको छ, एक्सको पावर बी बाई ए भनेको छ भनेदेखि मैले यसलाई के गर्न सक्छु भन्दा यहाँनिर एक्स छ, यहाँनिर एक्स छ, यो पावरलाई माथि पठाइदेऊ। यहाँनिर पनि एक्स छ, यहाँ पनि एक्स छ, यो पावरलाई माथि पठाइदेऊ।
यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यो पावरलाई माथि पठाइदेऊ। के के हुने भयो त? यो भनेको अन्डर रुट एबी एक्सको पावरमा a by b minus b by a, यो भयो। टाइम्स यहाँनिर के के छ? यो त बिसी सिए। ल, यो भनेको बिसी एक्सको पावरमा के के छ हाम्रो यहाँनिर? B by c minus c by b times यो भित्र सिए एक्सको पावरमा c by a minus a by c, यो भयो। अब के गर्न सकिन्छ होला त यहाँनिर? ल, माइनस गर्दाखेरि कसरी माइनस गर्ने? यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्ने, एक आपसमा मल्टिप्लाई गर्ने, यसले यसलाई, यसले यसलाई एक आपसमा, यसले यसलाई, यसले यसलाई एक आपसमा। ल, मल्टिप्लाई गरेर एलसिएम लिन खोजेको हो कि त्यो भनेको। एलसिएम लिएर हेर्नुहोस् त के आउँछ। अन्डर एबी एक्सको power a square minus b square by ab। किन a square minus b square आयो? किनकि a times a a square, b times b b square। त्यसरी नै यता पनि त्यस्तै त्यस्तै नै हुन्छ। बिसी एक्सको power b square minus c square by bc, under रुटभित्र एक्सको power c square minus a square by ac। अब के गरौँ भन्दाखेरि यहाँनिर यो अन्डर रुटमा जुन छ, यही यो चिज चाहिँ के हुन्छ त? अन्डर रुटमा भएको चिजहरू सधैँ यहाँनिर दिएको अन्डर रुटको छ नि, अन्डर रुटको चाहिँ भित्र गएर पावरको डिभाइडमा जान्छ। भन्नुको अर्थ के हुने भयो त? पावरको डिभाइडमा जान्छ भन्नुको अर्थ यो भनेको चाहिँ अन्डर रुटभित्र एक्सको power a square minus b square by ab times one by ab हुन्छ है। एउटै हो कुरा, यो तलपट्टि एबी लेखे पनि त्यही नै हो कुरा है। यो भयो। अनि यतापट्टि चाहिँ अन्डर रुट, अन्डर रुट त हट्यो नि त, बिस त्यहाँ गइसकेपछि यो भयो, टाइम्स एक्सको power b square minus c square by bc times one by bc times एक्सको power c square minus a square by ac times one by ac। अब यो एबी एबी मल्टिप्लाई गरौँ डिनोमिनेटरका कुराहरू। यतिलाई मल्टिप्लाई गर्नुहोस्, यतिलाई मल्टिप्लाई गर्नुहोस्, यतिलाई मल्टिप्लाई गर्नुहोस्। के के आउँछ त? यो भनेको आयो एक्सको power a square minus b square by a square b square, एक्सको power b square minus c square by b square c square, एक्सको power c square minus a square by a square c square, यो भयो। अब मैले फ्र्याक्सनलाई स्प्लिट गराइदिएँ भने a square by a square b square minus b square by a square b square, अनि यहाँनिर के हुने भयो? X b square by b square c square minus c square by b square c square times x c square minus a square c square a square र ए स्क्वायर सी स्क्वायर, यो भयो। अब हेर्नुहोस् है, यहाँनिर सबैको बेस एक्स छ भने पछाडि पावर जोड्न पाइन्छ। यो भनेको एक्सको पावरमा ए स्क्वायर, अब यहाँनिर पहिला काट्ने काम गरौँ है। A square a square, b square b square, b square b square, c c square c square, c square c square, a square a square। ल, बाँकी रहेको कुराहरू लेखौँ। बाँकी रहेको कुराहरू चाहिँ हामीसँग के के छ त? One by b square minus one by a square plus, उतापट्टिको plus भयो, one by c square minus one by b square, अनि वान बाई प्लस हुन्छ यहाँ, plus one by a square minus one by c square। भनेपछि यहाँ के के आयो त यहाँनिर? अब हेर्नुहोस् है, माइनस प्लस काटियो, प्लस माइनस काटियो, माइनस प्लस काटियो, बाँकी रह्यो कति? एक्सको पावर जिरो। एक्सको पावर जिरो भन्ने पछाडि के हुने भयो त? यो भनेको वान हुने भयो। ल, क्वेसन सल्भ है त। लेभल 2 पनि सकियो। आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेका अरू अरू खालका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ भन्न सक्नुहुन्छ। अनि अलिकति धेरै नै प्रब्लम छ भने चाहिँ त्यसको फोटो खिचेर आफ्नो नामसहित तपाईँहरूले हामीलाई वाट्सएपमा कि त भाइबरमा चाहिँ त्यसलाई मेसेज पठाउनु होला। अनि हामीलाई त्यो भइसके पछाडि हामीले चाहिँ त्यसको युट्युबमा भिडियो हालिदिनेछौँ सल्भ गरेर तपाईँहरूलाई। अनि त्यही हो। अनि साथीहरूलाई सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।